Hello everyone, good morning and Darshan namaste. This is Nishan Lama. हामी चाहिँ नुवाकोटको यात्रामा छौँ। अब निस्किन लाग्यो, लगभग बिहानको कति बजे, 6:30 भएको छ। बाइक निकाल्न भाइ। यो चाहिँ मेरो साथी बुद्ध तामाङ। हामी चाहिँ केटाहरूको ग्रुपमा जान लाग्छौँ। खास गरी चाहिँ हाम्रो साथीको बिहामा जान लाग्यो। के दिन जानला। हामी चाहिँ रुमबाट निस्क्यो गाइज। साथीहरू त कुरिरह, कोही साथी निस्केकै छैन। विष्णुले बिहान बिहानै फोन गरेर छिटो आऊ भन्दै थियो।
सँगै जान्छु
अँ, अझ जोर बिजोर छ भन्दै थियो, के गर्छ होला यार? थनकोटमा रोक्दै रोक्दैन होला है। थनकोटमा रोक्दै रोक्दैन होला। रोक्यो भने तनाव हुन्छ त यार। गाइज बाइक बिग्रेर होल्डिङ गरे अवस्था। त्यो चाहिँ सबै हाम्रो केटाहरू।
भिडियो कलिङ लाइफमा क्या हो, जन्ती जान लागेको बाइक।
जन्ती जान लाग्यो बाइक यहाँ बिग्रेर तनावग्रस्त। अब साथीको जन्ती, अब जन्ती पुगिसक्यो, दुली ल्याउने बेला भइसक्यो, हामी बाटोतिरै तनाव। यता चाहिँ पुरै हाम्रो बोसहरू। हाम्रो यात्रा सुरु भयो गाइज। हामी चाहिँ नुवाकोट जाँदैछौँ, धादिङ टु नुवाकोट। अब साथीको बिहामा जान लाग्यो हामी चाहिँ। मलाई यति डर छ कि आज बिजोर छ मेरो बाइक चाहिँ होइन, जोर बिजोर चलिरहेको काठमाडौँमा चाहिँ। अब थनकोटबाट चाहिँ छिर्न दिने हो कि नदिने हो त्यत्तिको डर छ, अरू केही छैन होइन। यो चाहिँ सीतापाइला चोक गाइज, हामी चाहिँ कलङ्की आइपुग्न लाग्यौँ। अब साथीहरू दुईजना अगाडि जानुभयो, केटाहरू अब बसिसक्यो अगाडि। अब एउटा बाइक पछाडि आउँदैछ। त्यो हामी चाहिँ भर्खर तेल हालेर आएको है। धन्न यहाँ सीतापाइलामा चेकिङ थियो यहाँ चाहिँ छोडिदियो, चेकिङ नगरिकन छोडिदियो। अब त अब के हुन्छ हेरौँ। थनकोट मात्रै गर्न पाए हुन्थ्यो। थनकोटको नाकामा चाहिँ अब नाकामा अलिक गाह्रै होला, अब के हुन्छ हेर्दैन। बिहान चाहिँ पानी पर्ला जस्तो हेरेको थियो, त्यसको यताले साथी भएर गए। अझ दिनमा जाने हो, धेरै छिटो जाँदिनँ म, किनभने अब केटाहरू त्यस्तै छ, धेरै रिस उठाउनु सक्दैन तिनीहरूले, त्यही भएर चाहिँ। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। ओ my God, गुले ज्यादा आयो यो बाइकलाई। कहाँ गएको तिनीहरू, भाग्यो कि तिनीहरू? यस्तो चाँडो छिटो आयो। कतिहरू मलाई नै स्लो चला भन्छ अनि मलाई नै छोडेर भागिदिन्छ त। के हो केटाहरूको यार, पारा ठिक लागेन नि केटाहरूको। गाइज हामी चाहिँ थनकोट नाका, नागढुङ्गा नाका आइपुग्न लाग्यौँ है। अब हेरौँ त्यहाँको पुलिसले के भन्छ, जान दिन्छ या दिँदैन अथवा के गर्छ। हेरौँ।
हामीलाई चाहिँ रोकेनौँ है, हामीलाई चाहिँ रोकेन। जे होस् हुन त हामीलाई अब रोके पनि के नै हो र, चोरी गरेर भाग्यो होइन के होइन। त्यही पनि आज जोर बिजोरको दिनमा अलिकति डाउट लाग्यो मात्रै हो। हामी चाहिँ खास बिहामा जान लाग्यो, त्यही पनि बिहाको बाटो देखाएपछि मान्छ जस्तो लागेको थियो लाग्न त। केटाहरू चाहिँ कहाँ पुगेछ बरु हेरौँ, खै कहाँनिर आइपुग्यो, स्वयम्भूतिर आइपुग्यो होला बस्छ।
गाइस हामी चाहिँ थनकोट आइपुग्यौँ है। हाम्रो साथीहरू चाहिँ आउँदैछ। एउटा बुलेट आइपुग्यो, अझै आउन बाँकी छ दुईजना। अब सबैजना यहाँ भेटेर जाने कुरो भइरह। मेन दाइ चाहिँ हाम्रो दाइ है, दाइ हेलो गरिदिनु त, हेलो गरिदिनु त दाइ एकचोटि। हाम्रो हिरोहरू नि आइपुग्यो होइन। कहाँ बसेको थियो, कहाँ हामीलाई देखेको थियो?
देखेको तपाईँलाई पर्खेको त भनेको
रोकेर थियो हो। खै मैले त यादै गरिनँ यार। यो चाहिँ हाम्रो हिरो राइडर होइन। चिया कहाँ खान भ्याउँछ त जाने?
जाने क्या सर?
रोड खाऊँ ल।
रातो रातो पैसा झर भन्दै थियो यार।
ल गाइस बाटोमा भेटौँ ल, सी you.
बेसी यो चाहिँ धादिङको बेसीको पुल है, धादिङ जाने बाटो रे यो चाहिँ। जस्तै एउटा गाडी मात्रै छिर्ने बाटो रहेछ पुल चाहिँ। फर्स्ट टाइम चढेको यो पुल चाहिँ। यो बाटो चाहिँ यताको बाटो चाहिँ पुरै हाम्रो गाउँ जाने बाटो। Look at the view guys है, खोला सलल बग्या। के साह्रो बत्तिएको, के साह्रो बत्तिएको
कहाँ देख्नुभयो?
होइन, देख्न त देखेन, अनि भेट्दै भेट। हामी त चिया खाएर आएर नि, चिया खायो।
म त औ गइसक्यो होला भन्छु, फोन गर्छु उठाउँदैन, ए कटिसक्यो होला, हामी त जाउँ भनेको त्यस्तो। म त जान लाग्थेँ।
सो गाइज हामी चाहिँ धादिङ बेसीबाट धादिङको बेसीको पुल तरेर माथि लागिसक्यौँ। अब चाहिँ यहाँबाट उकालो छ, हेर्नुहोस् गाइज, डाँडा र काँडा। Look at the view guys, oh my god, wow, केटाहरूले बत्ताउँछ। गयो गयो गयो। स्पिडमा हिँड्ने यार, हाम्रो चाहिँ बाटो नचिनेर सोधेको अवस्था। वाह, फुलै फुलको बिछौनामा आधा ब्युटी आधा निदाउँछु। मेरे हमसफर गाह्रो त पर्छ सबैलाई, लास्टै जाडो छ गाइज है। बाटो पनि त्यस्तै छ, जाडो पनि, वेदर पनि त्यस्तै छ गाइज। सो धेरै रमाइलो भइरह। केटाहरूलाई मैले पछाडि छोडेर आएको छु साथीहरूलाई। ओ my God, बाघ हेर्नुहोस् त गाइज, बाघ बाघ। यस्तो जङ्गलमा यो कुकुर के गरेर बस्यो हो। धादिङ बेसी 14 किलोमिटर।
ब्रेक हान्न भ्याइन्छ। अनि ट्याप्पै लोडेको, अनि अगाडिको भाइको चाहिँ पुग्यो। यहाँ उठ्छ म सोचेको भाइ त छैन भन्ने होइन, अहिले काठमाडौँ फर्केर नै होला भाइ परिरहेको। यो साथीको फेरि लाइसेन्स पनि छैन कि, त्यही भएर तनाव भएर। ठ्याक्कै मेरो बाइकमा आएर छोयो होइन, पछाडि लोडेर चिकेर जे होस् मेरो बाइकमा आएर छोयो, त्यस्तो खासै असर त परेन, मान्छेलाई केही पनि भएन। एकैछिन है, प्रतीक्षालय भनेको यो होइन, यहाँबाट माथि होला नि त, लेफ्ट भन्दै थियो। सोध्नु त के ठाउँ भन्दै थियो अरे? एक्सक्युज मी, रामकोट थापा गाउँ कहाँ तबाट हो? रामकोट थापा गाउँ जाने बाटो माथि हो, यहीँबाट हो? लेफ्ट भन्दै थियो, यहीँबाट होला। अगाडिबाट हो? बाटो चाहिँ जे होस् जङ्गल बाटो सही छ गाइस। दामी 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 दामी। सो गाइस, हामी चाहिँ धादिङको रामकोट भन्ने ठाउँमा आइपुग्यौँ है। मेरो साथीको नाम चाहिँ रामकुमार, यहाँ चाहिँ रामकोट रे, रामकोट भन्ने ठाउँबाट बिहा गरेर रहेछ साथीले चाहिँ। हामी चाहिँ ठ्याक्कै बिहा घरमा आइपुग्यो जस्तै छ, यही हुनसक्छ है। हेरौँ गाइस अब के छ कस्तो छ, फोन गरौँ पहिला। रमाइलो भइरह जसम्म लाग्छ मलाई यही होला जस्तो लागिरह। ओके गाइस, एकछिन म भिडियो गर्छु है त।
ल गाइस, हामी चाहिँ खाना खान लाग्यो है, खाना खान लाग्यो।
तपाईँहरूको पाडो चल्छ चल्दैन? पाडो
ए नाइ नाइ, पाडो छैन,
त्यहाँ छ है। नानीलाई
बक्स चल्दैन, चम्चा। यो चाहिँ के हो? यो चाहिँ के हो?
त्यो खसीको उहाँले रालिनु भएको खसीले।
ए एक पिस त्यहाँ दिनु। यो खसी रक्सी नै लिनु, रक्सी खाँदिनँ आमा। बाबु छोड छोड त्यहाँ छोड, आउनु आउनु सिधै आउनु, सिधै आउनु, सिधै आउनु आउनु, सिधै जानु जानु, सिधै जानु। यहाँ चाहिँ दुलहाको गाडी। हेलो दुलहा सर, के छ?
इन्टरभ्यू लिनु न, कस्तो अनुभव भइरह राम दाइ?
हजुर,
कस्तो अनुभव भइरह
कस्तो फिल भइरह?
जनता जान चाहन्छ।
जनता जान्न चाहन्छ यहाँ।
जनतालाई सोध्नु पऱ्यो नि त।
भन्नुहोस् न, कस्तो फिल भइरह भन्नु त?
युट्युब कम्युनिटीले तपाईँले हेरिरहनु भएको छ।
होइन
दुला हुँदा कस्तो फिल हुँदो रहेछ?
हाम्रो दर्शक आइपुग्यो।
अन्धकार पनि
हाई गर न यार। हाम्रो यो चाहिँ हामी चाहिँ विशेष गरी उहाँकै अब बिहामा भनौँ न, शुभ विवाहमा आएको होइन,
उपस्थित भएको।
उपस्थित भएको। यता हाम्रो अमर सरले चाहिँ
बोल्नु, उहाँबाट सिक्नुपर्छ बोल्नलाई।
तर
इन्टरभ्यू लिनुहोस् सर, म क्यामराम्यान भयो नि त, इन्टरभ्यू लिनु न।
निशानले चाहिँ उहाँको बेमा आएको भनेर नभने चाहिँ थाहा हुँदैन फेरि बे कसको भनेर।
माला साला पनि लगाएको थिएन है। कता जाने? यताबाट हो? यताबाट कि यताबाट?
यहाँबाट कति टाइम छ? कति टाइम लाग्छ?
2-3 घन्टा।
यता चाहिँ अब
यताबाट गयो भने पर्छ, यताबाट गयो भने पर्दैन।
हाम्रो टाइम भनेको कति बज्यो?
कच्ची कच्ची बाटो हो क्या यहाँबाट कि?
5:30 भएको रहेछ। अब यहाँबाट चाहिँ नुवाकोट पुग्नु पर्ने है,
अब यताबाट गयो भने 37 किलोमिटर अरे, अनि आधी बाटो जस्तो कच्ची भयो,
खै आमा यो त यतिको
यहाँबाट नुवाकोट पुग्नु पर्ने।
आधीभन्दा अलिक धेरै कच्ची हुन्छ।
राति कति घन्टा जति लाग्छ
अनि यताबाट गल्छीबाट गयो भने चाहिँ अब धेरै कच्ची पर्दैन, उतै त्यही
दुला राजा?
होइन, बाटो चाहिँ कति लाग्छ?
यता तलबाट त खै कति हो भनेपछि 67 किलोमिटर कति पर्छ अरे गल्छीबाट त।
ओ my God.
यताबाट छोटो बाटो कच्ची के।
ए यहाँ चाहिँ दुलीको घर।
उता भाइ बिचमा गएर नाच्न के हो न के त?
गाडी जाँदैन होला है।
थाहा अमरले तिमीलाई देखाएको, तिमीलाई थाहा भनेर।
तपाईँलाई थाहा हुन? तपाईँलाई थाहा हुन? अघि त थाहा छ भन्दै थियो त नि। हो, यहाँ आउने बाटो थाहा छ।
तर अघि उसले गाइड गरेको है हामीलाई त है, बाटो नचिनेर होइन।
उसले त गाइड गरेको।
यत्रो माख्न धामी हुन्छ त आमा।
बाबु एकचोटि हाई गरिदियो, हाई गरिदियो बाबु, हाई गरिदियो एकचोटि, हाई गरिदियो।
हाई गर्दै हाई कति राम्रो आउँछ हाई गर्दै त।
राम्रो देखाएर आइरह त।
यस्तो दामी देखाएको
हो, दिनको जस्तै देखिरह है, दिनको जस्तै देखिरह है।
आफूले हामीलाई हिँड्ने भने के त हो नि, त्यही त हो नि। बल्छीबाट कति टाढो? 1 घन्टा 2 घन्टा बादमा गाडी गइहाल्छ। हामी 9 बजी राति आउनु पनि आइपुग्यो। त्यही त। हाम्रो 9 बजी 10 बजी त आइपुग्यो त। त्यसरी हुन्छ।
ल गाइस, यो समय भनेको रातिको 11:30 भएको छ। हामी चाहिँ धादिङबाट नुवाकोट मेरो साथीको घर, अनि कि मेरो साथीको घर दुलको घरमा आइपुग्यो। भर्खर आएर यता चाहिँ दुली भित्राउँदैछ, यता दुली भित्राउँदैछ है। अलि अँधेरो अँधेरो छ, केही देखाएन। सो यतै रमाइलो भएको छ, यतै फोकस गरौँ। बाटो एकदम नराम्रो रहेछ, हामी चाहिँ धेरै टाइम लगायो है। गइसक्यो भित्र, भित्र गइसक्यो भने।